सत्यबहादुर सुनार। समीर विष्ट, समीर विष्ट, समीर विष्टपछि सन्जु खड्का, सन्जु खड्का। सन्जु खड्कापछि विधान पाण्डे तयारी अवस्थामा, विधान पाण्डे। विधान पाण्डे, विधान पाण्डे। रवि चौरपछि सुलभ थापा, सुलभ थापा। चोटपटक लाग्न सक्छ। हरि भजन। पछि भट्ट फुल। विशाल भट्ट, महेश विक्रम साई।
हेलो दाइ, यो चाबी खोल्न लगाइदिनु त। एकछिन चाहियो, दुईजना आउनु, त्यो दुईजना।
आकाशे घण्टा।
कहाँबाट पर चिसापानीका बिच पुलमा पुगाएर ल्याउनु।
फकदाले बाजु चौधरी लेखाइदिएका नाम भने यार मलाई।
राख, अब एकछिन पछि गरौँ। राम्रो त्यहाँनिर जो भए पनि रस्सी नचुल्किनु, माथिबाट हेरिरहेको।
अझै उनीहरूले दुईटा तिनटा दुई तल
यहाँ सुन्न, झाले चान्स पायो भने जिताउने भेजै बनाइरहेको थियौँ नि।
दुई नै अझ तिन अझ थप्नुपर्छ।
एकै राम्रो
अघिल्लो साल पनि यसो त हतार लास्टमा चिच्चाले धोका दियो नि।
कमजोर भइसकेको छ त बिचको तर्फ।
जे गरे पनि सकिन्न के
अझ त्यस्तै
हामी देखिरहेका छौँ भक्तपुरको टिमलाई।
जति मर्यादा गर्ने सक्दैन क्या ढुक्क त्यो
एकदमै राम्रो प्रयास अहिलेसम्म।
सक्दैन, कुनै हालतमा सक्दैन।
भुवाको टिमको एकदमै उत्कृष्ट प्रयास देखिरहेका छौँ हामीले। अहिले उहाँहरू चौथो राउन्डमा अगाडि बढिरहनु भएको छ।
घाम
सहयोगका उत्कृष्ट प्रयास गर्दैछन् भुवा गाउँको टिमले। त्यसभन्दा पछाडिको पालो रहनेछ झगरपुरको र झगरपुरको आकाशे घैँटो फुल्न सक्छ हामी यो घैँटोलाई पुरा तल झार्नेछौँ र पुनः त्यो घैँटो मुभीको दिशामा मुलाकात गर्नेछौँ।
ए सरकारी गोल, सरकारी गोल
हामी देखिरहेका छौँ भुवाको टिमलाई
गयो भने त्यही फुच्चा गिराउँछ है।
त्यो राम्रो प्रयासको कुरा हामीले देखिरहेको छ भुवा गाउँको टोली। अहिलेसम्मको प्रयासलाई हामीले सराहना गर्नुपर्छ पक्कै पनि भुवाको टोलीको। र यसभन्दा पछाडिको पालो रहनेछ झगरपुरको।
आहा, के छ ठुकराम भाइ?
ठिक छ।
ठिक छौ? 2 3 हो 4 हो 2 हो चाहिने त उसको त्यो नभए छोड सोचेन त हो नि लाड बनाउनु
शिव आएको पनि त्यो लुकिएको देखाउँदा शिव आएको त्यो बिच तल झाऱ्यो भने पुग्छ नि।
अहिलेको समयमा छक्का छिरानको लागि।
र पुनः जनकटी थप्दै झगरपुर टोली र जनकपुर बौनिया युवा क्लबका उपाध्यक्ष वीर प्रसाद पनि टप 4 मा हुनुहुन्छ। हेरौँ के हुन्छ, उहाँलाई उहाँको टिमले सपोर्ट गर्नुहुन्छ या हुँदैन, सफल हुनुहुन्छ या हुँदैन। अझै पनि र बचेकै छ, एक तोला मात्र भत्केको छ।
लास्ट हतार गर्छन् कि
पुनः उहाँलाई चान्स मिलेको छ, हेरौँ के हुन्छ।
फटाफट जान खोज्दै यति
पुनः नेपोल अगाडि बढ्ने प्रयासमा आदरणीय दर्शक महानुभावहरू, 2 वर्षको कोरोना कालको
हामी देख्न पाइरहेका छौँ। त्यस पश्चात भुरुवाको टोलीलाई पनि हामी तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछौँ। यदि मुढागाउँको टिमले यो आकाशे घैँटोलाई फोड्न सकेको छ भने तपाईँहरूको पालो आउनेछ। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा टनकपुर बौनिया युवा क्लबद्वारा आयोजित बृहत घैँटाफोड कार्यक्रम अन्तर्गतको अन्तिम खेल आकाशे घैँटो फोडको कार्यक्रम अहिले तपाईँहरूका माझमा चलिरहेको छ। यसभन्दा पहिले हामीले विभिन्न दुईवटा रोमाञ्चक खेलहरू सम्पन्न गरिसकेका छौँ। जस अन्तर्गत पाइप चढ्ने कार्यक्रममा विजेता बन्दै रमेश चौधरी विजेता बन्न सफल हुनुभएको थियो भने महिलाहरूको लागि मात्र सञ्चालन भएको म्युजिकल चेयरतर्फ शिरिषा जोशी विजेता बन्नुभएको थियो। यसै गरी आँखा पट्टी बाँधेर फुटानी भूल घैँटोतर्फ आशिष चौधरी विजेता बन्नुभएको थियो। उहाँहरू सम्पूर्णलाई हामी यो आकाशे घैँटो फोडको कार्यक्रम सम्पन्न भए पश्चात पुरस्कृत गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निकै उत्कृष्ट ढङ्गले अगाडि बढिरहेको छ मुढागाउँको टोली।
डिफेन्डिङ च्याम्पियन मुढागाउँ योभन्दा पहिलेको घैँटा फोड आकाशे घैँटा फोड कार्यक्रमको विजेता मुढागाउँ, जसको संयोजक र नेतृत्व पुष्प भण्डारीज्यूले गर्नुभएको थियो। र अहिले पनि पुनः आकाशे घैँटा फोड कार्यक्रमको यो दृश्य मुढागाउँको हो र हेरौँ उहाँहरू सफल हुनुहुन्छ या हुनुहुन्न। यस विषयमा केही बोलिदिन पूर्व संयोजक पुष्प भण्डारीज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
सकिसक्यो, यो गयो गयो गयो।
भुरुवागाउँको टोली निकै राम्रो प्रयास गरिरहेको छ। अहिलेसम्म हामी देखिरहेका छौँ। निकै राम्रो प्रयासका साथ अगाडि बढ्ने प्रयास गरिरहेको छ भुरुवागाउँको टोलीले।
उठा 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 उठ्यो मा
भुरुवागाउँको टोलीले आफ्नो प्रयासमा
उठाइदियो झन्झट गर्ने।
अब दुई माला चाहिन्छ। यी मान्छेभन्दा माथि दुईजना भयो, एकजना माथि हुनुपर्छ।
दुईजना।
हजुर ए मेरो घरै यहीँ हो। म कर्ण कलेजको यहाँ काम गर्थेँ कि होइन, कोसेली एफएममा 10 वर्ष भयो।
10 वर्ष काम गर्नु कसरी मऱ्यो मऱ्यो मा जान्न अब होस उड्यो दिएको। बिस्तारै जाने क्या मुढा त हतारै गर्ने
हामी प्रोजेक्टहरू गर्छौँ हामीले।
मिडियाको कामै त्यही हो।
त्यो भएर तपाईँहरूको त्यो ड्रोन काम परेको थियो, अब तपाईँको खर्च पानी निकालिदिन्छौँ हामी। हामी लिँदैनौँ, तपाईँले लिएर जान्छौँ।
पुग्यो मा पुग्यो पुग्यो अब पुग्यो। तिनीहरूलाई
दाजुभाइ दिदीबहिनी बुवा आमामा मेरो हृदयदेखि नमन गर्न चाहन्छु। यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हाम्रो बौनिया युवा क्लबले जो परम्परागत धेरै वर्ष अगाडिदेखि चल्दै आएको जो घैँटो फोड कार्यक्रम छ, त्यो कार्यक्रमलाई यसपालि पनि निरन्तरता दिएको छ र यसलाई योभन्दा अझ नयाँ तरिकाले अझ आकर्षक अझ भव्य बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, गाउँपालिका सरकारको मान्यता हो। र बौनिया युवा क्लबले जो कार्य गरिराखेको छ यो कार्यलाई अझ बढाउनु पर्ने हुन्छ, अझ यसलाई चाहिँ आकर्षक बनाउनु पर्ने हुन्छ। घैँटो फोड मात्रै होइन, विभिन्न खेलकुदको क्षेत्रमा पनि यो युवा क्लबले चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ र लागु औषधमा फसेका युवाहरूको लागि पनि विभिन्न खालका चाहिँ जनचेतना जगाउने खालका कार्यक्रमहरू ल्याएर दुर्व्यसनीबाट बचाउनको लागि ती युवाहरूलाई यो युवा क्लबले चाहिँ आफ्नो भूमिका अबका दिनहरूमा खेल्नेछ र यो समाज परिवर्तन गर्ने कुरा र हाम्रो स्थानीय सरकार बर्दकुरिया गाउँपालिकालाई अझ राम्रो, यो गाउँपालिकालाई चाहिँ नमुना गाउँपालिका बनाउनको लागि यो युवा क्लबले सहयोग गर्नेछ। हामी यसमा चाहिँ बर्दकुरिया गाउँपालिका सरकारले आशा लिएको छ र अब आउँदा दिनहरूमा म त युवा क्लबलाई के सल्लाह सुझाव दिन चाहन्छु भने प्रत्येक महिनामा एउटा चाहिँ राम्रो कार्यक्रम, यो समाजलाई चाहिँ रूपान्तरण गर्ने, समाजमा रहेका चाहिँ युवा युवतीलाई चाहिँ रूपान्तरण गर्ने कार्यक्रमहरू यो क्लबले चाहिँ बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो कृष्ण जन्माष्टमी हामीले जो मनाइराखेका छौँ, कृष्णको जन्म सत्ययुगमा किन भएको थियो? हजारौँ वर्ष पहिला कृष्णको जन्म किन भएको थियो? कंसले अन्याय अत्याचार गरे, महाभारतमा कौरवहरूले अन्याय अत्याचार गरे र त्यो अन्याय अत्याचारको चाहिँ अन्त्य गर्नको लागि चाहिँ कृष्णको जन्म भएको थियो। त्यसैले हामी सम्पूर्ण युवाहरू, हामी बर्दगुरियावासीहरू जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ गलत हुन्छ, त्यो ठाउँमा कृष्ण भएर तपाईँ हामी सबै चाहिँ उभिनु पर्ने हुन्छ र उभिनुहुनेछ भन्ने आशा अपेक्षाका साथ स्थानीय सरकारलाई सबैले चाहिँ सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा म राख्दै र यो कार्यक्रममा जति पनि टिम सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मनोरञ्जन दिनुभएको छ, तपाईँहरूले एउटा चाहिँ हाम्रो हिन्दू संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुभएको छ र अझ आउँदा दिनहरूमा हजुरहरूले अझ राम्रो तरिकाले चाहिँ यस्ता कार्यक्रमहरूमा सहभागी भएर उत्कृष्ट हुनुहुनेछ र यो कार्यक्रममा तपाईँहरूले दुःख गर्नुभएको छ, पीडा भएको छ तपाईँहरूलाई र फेरि पनि तपाईँहरू चाहिँ फर्स्ट हुनुभएको छ र फर्स्ट हुने सम्पूर्ण टिमलाई म धेरै धेरै चाहिँ तपाईँको चाहिँ बधाई धन्यवाद म दिँदै मेरा कुराहरू म यहीँ अन्त्य गर्छु र आउँदै गरेको हरितालिका तीजको।